अरू भिडियोमा भन्दाखेरि पनि कुकिङ भिडियोको लागि चाहिँ एउटा स्ट्यान्ड चाहिँ आवश्यक नै पर्छ। विगतका दिनहरूमा चाहिँ मैले यतिकै हातले नै समातेर कुकिङ भिडियोहरू पनि बनाएको थिएँ, तर अहिले चाहिँ अब च्यानललाई अलिकति ग्रो गर्नुपर्छ भन्ने सोचेर चाहिँ मैले एउटा स्ट्यान्ड लिएको छु। र यो स्ट्यान्ड चाहिँ अब कसरी युज गर्ने, के गर्ने, म अहिले चाहिँ सिक्दै गरौँला। अब भने चाहिँ म जान्छु किचनमा। र यहाँ रहेको छ नट्सहरू र यसलाई चाहिँ मैले हल्का फ्राई गरेर चाहिँ अब चाहिँ म यसको पाउडर बनाउँछु। स्पेसली मेरो बाबुले चाहिँ यसो नट्सहरू चाहिँ यत्तिकै खाँदैन, त्यही भएर चाहिँ यो मलाई बेस्ट अप्सन लाग्छ। यदि तपाईँहरूको बच्चाले खानु सक्छ भने चाहिँ सिँगै दिँदा नि हुन्छ, तर बेटर अलिक ठुलो नहुन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ यसरी पाउडर बनाएर दिनुभए चाहिँ बेस्ट हुन्छ। र यो सबैको चाहिँ म पाउडर बनाउँदिनँ, मैले चाहिँ केहीलाई पाउडर बनाएर चाहिँ केहीलाई चाहिँ म लड्डु बनाउँछु, ड्राई फ्रुट्सहरू पनि हालेर। र यो चाहिँ बेस्ट अप्सन हो बच्चाहरूको लागि, जो बच्चालाई चक्लेट मनपर्छ, गुलियो मनपर्छ, त्यो बच्चाहरूको लागि चाहिँ बेस्ट अप्सन हुनसक्छ यो लड्डु चाहिँ। र आज चाहिँ पाउडर मात्रै बनाएर चाहिँ नेक्स्ट टाइम चाहिँ म लड्डु बनाउँछु। अहिले चाहिँ मैले रोस्ट गरिराखेको छु। यो रोस्ट गरिराखेकोलाई चाहिँ मैले एउटा डिब्बामा हाल्छु र भोलि या पर्सि नेक्स्ट टाइम चाहिँ म लड्डु बनाउँछु र लड्डुको भिडियो पनि अवश्य आउनेछ। र यति चाहिँ मैले बनाएर यहाँ स्टोर गर्न राखेको छु। तपाईँहरू पनि यसरी चाहिँ बनाएर स्टोर गरेर राख्नुहोला। दुध खानुहुन्छ भने दुध, नभए हलुवा, जेमा प्यानकेक जेमा पनि मिक्स गरेर दिन सक्नुहुनेछ।